यस पुस्तकलाई प्रकाशनमा ल्याउनको लागि उहाँ हाम्रो थापाजीको कलम, बाबुरामजीको मनको दस्तावेज हो यो। मैले पढ्दा त्यस्तै लाग्यो, उहाँको मन र उहाँको कलमले दस्तावेज बाहिर आयो। र मैले सरसर्ती पढेँ, धेरै पक्षमा म कति सहमति होला, कति असहमति होला, फेरि म अर्कै दर्शनको मान्छे। अहिले गोपालीजीले यहाँ मार्क्सवाद, उहाँ पनि मार्क्सवाद नै हो, उहाँ पनि मार्क्सवादी नै हो। त्यसै कारणले यहाँका दार्शनिक जुन विभेदहरू र त्यसका व्यवहारिक अनुवादहरू प्रष्ट भएनन् भन्नुभयो। अब त्यो उहाँहरूले जान्ने हो, म त्यस विषयको विज्ञ पनि होइन। र मैले सरसर्ती पढेँ। म बाबुरामजीलाई 40 वर्षदेखि चिन्छु, मेरो सङ्गत लगातारमा मैले भेट्दा बाबुरामजी त्यहाँ दिल्लीको इन्द्रप्रस्थ स्टेडियम प्लानिङ इन्स्टिट्युट हैदराबादमा मैले भेटेको थिएँ होस्टेलमा। म भागलपुर जेलबाट छुटेर बाहिर हिँड्दाखेरि म पनि एउटा किंवदन्ती मान्छे भइसकेको थिएँ, आतङ्ककारी किंवदन्ती भइसकेको थिएँ म। त्यसै कारणले त्यो क्रममा म भारतमा बाँच्नुको लागि मान्छेहरूसँग भेट्दै हिँड्थेँ, किनभने बिगबेडाको क्रान्ति असफल भइसकेको थियो, उहाँ देश फर्किन सक्दैन, हाम्रो भविष्य अन्धकार थियो। त्यसै कारणले म नेपाली साथीहरूलाई भेटौँ, भित्र जान नसकी भन्दै घुम्दै क्रममा मैले बाबुरामजीलाई होटलमा भेटेको थिएँ। एउटा पातलो दुब्लो मान्छे, खद्दरको सुट लगाएको, जिनको प्यान्ट लगाएको, थुप्रै किताबहरू राखेर र त्यो दिन राति उहाँ अझै बसेर दुःख सुखका कुराहरू हामीले गऱ्यौँ। त्यस क्रममा बाबुरामजीसँग अब त्यो बिपी कोइराला नेपाल फर्किसकेको अवस्था थियो, सशस्त्र क्रान्ति बिपीले गर्नु असफल भइसकेको अवस्था थियो। यही कुरामा कुरा गर्दा गर्दै अब सम्भव भएन, राजा शक्तिशाली हुँदै गए। बिपी गएपछि अब जनता बसेको अधिकार जनताले कसरी लिने भन्ने कुरा हुँदा उसले भने चाहिँ मागेर पाइँदैन, लडेर लिनुपर्ने होला, अधिकार त लडेर लिनुपर्छ, मागेर त पाइँदैन। बिपी फर्किए पनि आखिर जनता त अलिकति जनतालाई अधिकार चाहिन्छ। त्यसैमा म भन्नु, हामी अब नयाँ शक्ति निर्माण गरौँ, नयाँ तरिकाले पार्टी बनाउँ भन्ने मैले पनि सोचेको छु। म पार्टीमा लाग्नु भएको थिएन, कुनै पनि पार्टीमा। सम्बन्ध हुँदै जाँदा म चाहिँ उहाँ आउने जाने भइगएँ। त्यसपछि उहाँले यो अखिल भारत विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर म नेता भइसक्नु भएको थियो। र त्यसमा धेरै मान्छे सबै युनिभर्सिटीका, भारतका जम्मै युनिभर्सिटीका पढ्न गएका विद्यार्थीको सहयोगी थियो। त्यसमा पनि म एक दुई ठाउँमा उहाँसँग भाषण गर्न गएँ, बोल्न गएँ। र त्यतिखेर निर्मल लामा र मोहन विक्रम आउने जाने गर्नुहुन्थ्यो उहाँसँग। तर कम्युनिस्ट भइसक्नु भएको थिएन। बिपीहरूसँग भेट्ने कुरा गर्ने पहिले गरिसक्नु भएको रहेछ उहाँले। तर एकदम असन्तुष्ट, एकदम नेपालमा केही हुनुपर्छ र मैले पढेको ज्ञान मेरो लागि होइन, देशको लागि हुनुपर्छ भन्नुहुन्थ्यो त्यतिखेर। म जे गर्दैछु, जे पढ्दैछु, मैले आर्किटेक्ट पढेर के हुन्छ जस्तो लाग्यो, आर्किटेक्ट पढ्ने, राजनीतिको कुरा गर्ने, नक्सा बनाउने कुरा, म देशकै नक्सा बनाउनेपट्टि लागेको छु। म पनि मेरो पढाइले मलाई मात्रै होइन, म देशलाई फाइदा होस् भन्ने सोच्ने र लागेको छु भन्नुहुन्थ्यो। र त्यसपछि उहाँ पहिलोचोटि मलाई मोहन विक्रमको तपाईँको अरूको लागि अस्वाभाविक होला। यो अब उहाँले जुन संविधानको संविधान बन्ने बेलाको पहिलो र दोस्रोको अन्तर्कथा पनि यसमा छ, माओवादीको जीवनी पनि यसमा छ, उहाँको जीवनी पनि यसमा गाँसिएको छ। र यो तल्लो वर्गबाट, निम्न मध्यवर्गबाट आएको नेताहरूको सोच र अलिकति माथिल्लो वर्गबाट आएका सोचको अन्तर्सङ्घर्ष पनि पार्टीमा छ। सबै पार्टीमा देख्छु यो अन्तर्सङ्घर्ष छ। जहाँ पनि तलबाट उठेर आएकोले जुन माटो, जुन समाज चिनेको छ, त्यसले त्यसको अर्कै सोच छ, अर्कै उसको जीवनको धारणाहरू छन् र अरूको त्यस्तै धारणा छैन। जो किनभने नेपाली काङ्ग्रेसको लामो इतिहासमा मैले हेरेको छु, नेपाली काङ्ग्रेसको पहिलो जुन नेताहरू चाहिँ ती सबै सम्पन्न परिवारका मान्छे हुन्, जमिदारका छोरा हुन् या कारिन्दाका छोरा हुन्। तर यो कम्युनिस्ट आन्दोलनमा चाहिँ अलिक त्यति छैन, अलिक त्यति छैन। तल्लै वर्ग भने जस्तै सर्वहारै मध्ये चाहिँ मान्छे आएको हुनाले त्यति मध्ये मलाई लाग्छ बाबुरामजी अति जिनियसबाट सोच्न सक्ने र आफ्नो बारेमा आफ्नो कुरा राखेर जनतालाई भन्न सक्ने निर्भय। किनभने मान्छे निर्भय नभई केही पनि गर्न सक्दैन, निर्भय नभइकन मान्छेले केही गर्नै सक्दैन। पहिले त मैले आफूलाई सोच्नुपर्छ कि अब म निर्भीक भएँ, मलाई केहीले रोक्न सक्दैन भनेपछि मान्छेको त्यसै साहस बढेर आउँदो रहेछ। म त्यस्तो मैले पनि महसुस गरेको छु। ठुलो साहस, अब म जे पनि हुन्छ गर्न सक्छु भनेर आफै क्लियर भएँ भने जे पनि हुनसक्छ। र बाबुरामजी एकदम निर्भीक मान्छे हो। हरेक घटनामा म उहाँले त्यो वर्णन जुन गर्नुभएको छ, बडो निर्भीक मान्छे हो, निराश हुनु भएन, त्यो बडो सबल पक्ष हो उहाँको। र अहिले पनि निराश हुनुहुन्न बाबुरामजी। अब तर संविधानको पुस्तक प्रकाशन गरेको दिन म म भाइ विराटनगरमा थिएँ, उहाँले गरेको थिएन। त्यो किताब लिएर जाने मान्छेले एमपीहरू जानुभएको थियो, पुलिस लिएर जानुभएको थियो। मैले त्यतिखेर लेख लेखेको थिएँ, यो हर्ष, यो त खुसीको कुरा हो नि, पुलिसको घेरामा संविधानबारे छलफल हुने अनि पछि संविधान जारी गर्दा पनि तपाईँलाई सैनिक शासन लाग्लागी लाग्लागी भन्ने हल्ला हुने, भन्नुहोस् त, मार्शल ल लगाएर सैनिक शासन त्यो पुस्तक प्रचार गरेको जस्तो लाग्ने, पुस्तक मात्रै निक्लेको छ अहिले, कार्यान्वयन त भएकै छैन। उहाँले उठाएका कुराहरू त संस्थागत हुन्छन् कि हुँदैन, अन्धकारमै छ, यो त हाइपोथेटिक कुरा मात्रै छ अहिले। त्यो बेलामा उहाँले पार्टी छोडेर हिँड्नुभयो र यो पुस्तक पनि पार्टी छोडेरै लेख्नु भएको, पार्टीभित्र लेख्दाखेरि अर्को हुन्थ्यो होला, पार्टी छोडेर लेख्नुभयो किताब। त्यसै कारणले अब उहाँले उठाएका प्रश्नहरू जनयुद्धमा उहाँले प्रश्न उठाउनु भएको छ, उहाँले आफै धेरै लेखहरू लेख्नु भएको छ र मान्छेलाई देवत्व, पार्टीभित्र मानिसलाई देवत्व प्रदान गर्ने एउटा परम्परा छ हाम्रो यहाँ। महामानव हुन्छन् बिपी प्रचण्डजी अब पथै बन्ने भइसकेका थिए, तर यो हुँदैन, यो देवत्व प्रदान गर्नु हुँदैन, जनताले दुःख पाउँछन्। राजालाई देवता भनेर नेपाल कति पछि भयो, भोलि बाबुरामजीलाई देवता भन्न थाल्नुभयो भने त्यो खत्तम छ, केही पनि गर्न सकिँदैन। त्यसै कारणले मान्छे केही रूपमा मान्छेलाई हेर्नु पर्यो हामीले पहिले त। र अहिले बाबुरामले अब के गर्नुहुन्छ, अघि प्रदीपजीले पनि कुरा उठाउनुभयो, संविधानको पुस्तक तयार भएर छ, त्यसलाई कार्यान्वयन भएकै छैन। अब त्यसको प्रकाश उहाँ त्यसमा अनरसिप लिने हो, उहाँले पक्कै लिनुहुन्छ त्यो कार्यान्वयन गर्नको लागि, तर कसरी गर्नुहुन्छ? पार्टी छोडेर हिँडिसक्नुभयो, अर्को पार्टी संस्थागत छैन, भर्खर निर्माण गर्दै हुनुहुन्छ, त्यसको दार्शनिक पक्षै थाहा छैन, खालि आदर्श है म विकास गर्छु, विकास राजाले नै भनेको थियो नि, म विकासको राजनीति गर्छु राजाले भनेको थियो नि, त्यसो त भएन। बाटो के हो, तरिका के हो? जबलीजीले भन्नु सैद्धान्तिक तरिका नभइकन हुँदैन, सिद्धान्त, कार्यक्रम, नीति, कार्यकर्ता, सङ्गठन त चाहिएला नि त पार्टीमा। मलाई चाहिँ त्यो चरणमा बाबुराम प्रवेश गर्नुभएको छैन। र आगामी दिन अहिले चिनी बाबुराम जतिसुकै जे भने पनि मलाई अघि एकजना उहाँले भन्नुभयो नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेस होइन छोडिसकेँ, तर के भने बाबुरामजी जहाँ गए पनि नेपालको इतिहाससँग उहाँ जोडिएको मान्छे, ऊ कम्युनिस्ट नेता हो। बाबुरामजी कम्युनिस्ट नेता हो, त्यही कम्युनिस्ट पार्टीमा लागेर त्यसैको जनयुद्धमा लागेर प्रधानमन्त्री पनि हुनुभयो, अर्थमन्त्री पनि हुनुभयो र अहिले चर्चित हुनुभएको छ त्यही पार्टीले। अब उहाँको अर्को परिचय के हो भोलि त्यो उहाँले स्थापित गर्नुपर्छ नेताको रूपमा, किनभने हरेक राजनीतिक व्यक्तिको जीवन राष्ट्रको राजनीति इतिहासमा जोडिएको हुन्छ। त्यो उहाँले जोडिसक्नुभयो राष्ट्रको इतिहासमा, उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेताको रूपमा जोडिसक्नुभयो। अब समाजवादी पार्टीको हुन् के हो, हामीलाई त के पढाइन्थ्यो पढ्थ्यौँ पहिले भने हामी चाहिँ अब वैज्ञानिक समाजवाद कि प्रजातान्त्रिक समाजवाद, कुन बाटो लाग्ने, कुन बाटो लाग्ने, बाबुरामजी कुन बाटो जाँदै हुनुहुन्छ? अब वैज्ञानिक समाजवादबाटै यसलाई देशलाई विकास गर्ने हो कि प्रजातान्त्रिक समाजवादमा जाने हो कि अथवा अर्को के हो? उहाँ अलिक दार्शनिक पक्षको मान्छे हो, त्यसै कारणले मलाई त्यसलाई क्लियर गर्नुहोला। र पार्टी सङ्गठनको प्रारूप तयार भएको छैन, अरू केही घटनाहरू घट्ने लक्षणहरू देखिएका छन्, सबै पार्टीका नेताहरू भ्रष्टीकरण भइसकेका छन्, यो त उहाँले पनि बारम्बार भन्ने गर्नुभएको छ। यस्तो अवस्था छ मुलुकमा, सबै भ्रष्टीकरण, तलदेखि माथिसम्म, माथि सुख सुविधा, मान्छेलाई आरामदायी जीवन चाहिएको छ, देशको विकास चाहिएको छैन, थोरै मान्छेलाई, पार्टीका थोरै मान्छेलाई सुख सुविधा चाहिएको छ। सबै पार्टीमा त्यो एकदम भ्रष्टीकरण भइसकेको छ, हरेकतिर संस्थागत छ भ्रष्टाचार। यस्तो अन्धकार भएको बेलामा जनताको तर्फमा जानु हो भने के हो, यसको विकल्प के हुन्छ भन्छन्, त्यो विकल्प बाबुरामजीले सोच्नु भएको होला। त्यसै कारणले त्यो विकल्पको रूपमा नयाँ शक्तिको रूपमा उहाँ अगाडि एउटा संस्था जन्माउने प्रक्रियामा हुनुहुन्छ। अब त्यो संस्थामा उहाँलाई पनि देवत्व प्रदान नगर्नु होला, त्यो संस्थामा लाग्ने मान्छे पनि यहाँ हुनुहुन्छ होला, त्यसै कारणले देवत्व प्रदान नगर्नु होला, उहाँ पनि मान्छे हो। त्यसै कारणले अब आउने दिनहरूमा बाबुरामजीको परिचय, बाबुरामजीको सफलता असफलता मात्रै होइन, देशको भोलि हाम्रो देशको यति पछाडि परेपछि यति विवाद छ देशमा, यति धेरै समस्याहरू उठेका छन् देशमा, जातीयता प्रान्तीयता हरेक उठेका छन्। तपाईँले हेर्नुहोस् न, जनयुद्धकालमा हरेक कुरा तहस नहस पारियो, मन्दिर जलायो, मान्छे मारियो, मान्छे अपाङ्ग भएर बसेका छन्, मान्छे परिवार विच्छिन्न भिन्न भएको छ। त्यो व्यवस्थित यही युद्धपछि सरकार, उहाँहरूकै सरकारले व्यवस्थित गर्नुपर्ने, बाबुरामले के गर्नुभएको छ? प्रधानमन्त्री हुनु, त्यतिखेर मैले पनि भेटेको थिएँ गरेँ एकपल्ट उहाँलाई, केही न केही रुँदै फर्किए। युद्धमा लागेर बाबुरामजीलाई बाबुराम बनाउने मान्छे, प्रचण्डलाई प्रचण्ड बनाउने मान्छे रुँदै फर्के। तिनीहरूको जीवन कस्तो होला? कति ठाउँमा मलाई बोलाउनुहुन्छ, धारणा म जान्छु, गिटी उठेर बसेको छ कोही, म बालुवामा काम गर्दैछु अरबमा गएर, केही पनि त भएको छैन।
बडो ठुलो परिवर्तन भयो, ठुलो परिवर्तन ल्यायो भयो। तपाईँ भाषामा जे भने पनि समाजले महसुस गरेको छैन। सामाजिक न्याय र सुशासनको प्रत्याभूति कतै छैन। मान्छे न्याय पाउनै नसक्ने अवस्था पुगिसकेको छ। त्यसै कारणले बाबुरामजीलाई म यहाँ अनुरोध गर्दछु, तपाईँ अब फेरि नयाँ जीवन नेपाललाई नयाँ उसमा लाने जुन अठोट गर्नुभएको छ, मेरो शुभकामना छ तपाईँलाई। तर त्यसको चाहिँ सैद्धान्तिक रूपले हामीलाई पनि बुझ्ने गरी आम जनताले अब यो बाटो जाने भयो है देश, उहाँले बनाएको पार्टीबाट नयाँ शक्तिबाट नयाँ नेपालको निर्माण कसरी हुन्छ भन्ने कुरामा प्रश्न पारिदिनु होला। अरू त मलाई केही पनि किताबको बारेमा तपाईँ पढिहाल्नुहुन्छ, आफै पढ्न सक्ने सबै यहाँ साक्षर मान्छे हुनुहुन्छ। गेवालीजीले अलिकति त्यसको दार्शनिक पक्षमा प्रश्न उठाउनु भएको छ, म त्यस्ता धेरै जान्नु, मैले लेखेर ल्याएको थिएँ, तर गेवालीजीले धेरै प्रश्न उठाउनु भयो, म त्यसलाई सिर्फ दोहोऱ्याउन चाहन्न। र अन्त्यमा अब मलाई बारम्बार सम्पर्क गर्नुहुन्छ, म पनि बडो भित्रैदेखि र बाबुरामजीको बारेमा सायद म उहाँसँगै सुतेँ, सायँ खाएँ, अन्त दुःख सुखमा मलाई साथ पनि दिनुभयो बाबुरामजीले। तर भित्रबाट बाबुरामजी साँच्चै नै यो देशको भित्रैबाट यो देशको जनताको उन्नति चाहने, यो देशको सम्मान, यो राष्ट्रको सम्मान चाहने मान्छे हो। मैले चिनेको बाबुराम, मेरो सङ्गत 40 वर्ष भयो, जतिखेर भेट्दा पनि जहाँ भेट्दा पनि बाबुरामजीको त्यो मन कहिल्यै खलबलीको देख्दिनँ मैले। प्रधानमन्त्री हुँदा पनि म गएको छु, उहाँलाई त्यो चिन्ता छ, त्यो चिन्ता पक्कै छ। त्यो चिन्तामा साथ दिने मान्छेहरू पनि त्यस्तै हुनुपर्छ। सरल जीवन बाँच्न पर्यो, आरामदायी जीवन चाहनु भएन, हामीलाई सबै आरामदायी जीवन चाहिएको छ। बाबुरामजीले कहिले पनि मैले देखिनँ त्यस्तो हुन्छ नि, ताम झाम देखाएर एकदम शौखिन जीवन बिताउने उहाँको इच्छा कतै छैन कहिले पनि। त्यस्ता कति उहाँलाई अघि भनिसक्नु एकजना प्रवक्ताले, उहाँलाई त्यस्ता कति अफर आयो होला, त्यो सबै छोड्नु भएको छ। त्यसलाई सम्मान गर्दै र तपाईँहरूले अब जो पार्टीमा लाग्नुभएको छ त्यसलाई सम्मान गर्दै त्यो पार्टीमा पनि यस्तो नहोस् कि फेरि भ्रष्टीकरण नहोस्, सबै भ्रष्टाचार अपराधी डनहरू पार्टीमा आउँछन्। मैले के देखाएको छु पार्टीमा, जुन दिन पार्टी सत्तामा आउँछ नि बाफ्रे अलिकति चर्चित हुन्छ, सारा अपराधीहरू त्यहाँ जान्छन्, अगाडि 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 आउँछन्, यी कार्यकर्ता पछि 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 हुँदै जान्छन्, अनि तिनीहरूले डोर्याउँदै हिँड्छन्। यो हाम्रो यहाँ म सबै पार्टीमा देख्छु त्यस्तो भएको छ। त्यसै कारणले यो सिक्नुपर्छ। भोलि तपाईँहरू कार्यकर्ताको रूपमा पार्टीमा काम गर्नुभयो भने कमसेकम नेताहरूले त्यस्ता मानिसहरूलाई पार्टीमा प्रवेश गरे भने खुलेर तपाईँले विरोध गर्नुपर्छ, नभए क्याप्चरै गर्छ। अहिले मलाई लाग्छ पार्टीहरू क्याप्चर भइसकेका छन्, डनहरूले, मफियाहरूले सारा त्यहाँ क्याप्चर गरिसकेका छन्। बाहिर चाहिँ मैले जे भने भित्र सबै तिनीहरूसँग सहयोग लिन्छन्, सबै तिनीहरूको सहारामा हिँडेका छन्। त्यो कल्चर नबनोस् नयाँ शक्तिमा। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।